क्रिकेट प्रेमी साथीहरूलाई स्वागत छ। तपाईहरूलाई मेरो स्पोर्ट्स च्यानल स्पोर्ट्स नेप न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईलाई लिएर आएको छौँ नेपालको ऐतिहासिक क्रिकेट मैदान कीर्तिपुर त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा को ताजा र रोमाञ्चक अपडेट सहितको आज हामी प्रस्तुति लिएर आएको छौँ। कीर्तिपुरको यो मैदान जसले थुप्रै ऐतिहासिक खेलहरू देखेको छ हैन, जस्तै वर्ल्ड कप क्वालिफायरमा जुन हामीले जितेका थियौँ हैन, गुलसेन झाको त्यो सर्ट, त्यस्तै एसिया क्वालिफायरमा एसिया कपको लागि जुन क्वालिफाई गरिएको थियो यो सबै एउटा कीर्तिपुर मैदानमा मै हामीले यो एचिभ गरेको थियौँ। नेपालीको क्रिकेटप्रतिको क्रेज भनौँ अथवा नेपालको क्रिकेट, नेपाल क्रिकेट र त्रिभुवन टियु ग्राउन्ड एकदम एकअर्काको परिपूरक भइसक्यो। नेपालको पहिचान टियु ग्राउन्ड भइसक्यो। यहाँ हामीले थुप्रै ऐतिहासिक गेमहरू जितेछौँ हैन। यसैलाई अहिले नयाँ रूप लिँदैछ साथीहरू। मैदानमा अहिले धमाधम कामहरू भइरहेको छ। दर्शकहरूले अझ सहज र व्यवस्थित रूपले खेल हेर्ने वातावरण बनोस् भनेर अहिले धमाधम कामहरू भइरहेको छ साथीहरू। यसमा के कस्तो अझ कामहरू भइरहेको छ, के कस्तो अझ विस्तृत हामी कुरा गर्ने नै छौँ। आज म आफै पनि टियु मैदानमा गएर हेरेको थिएँ साथीहरू, के कस्तो प्रगति भइरहेछ। प्याराफिटहरू सबै बनिसक्यो साथीहरू। यस्तो मजाले त्यो हामी विदेशी ग्राउन्डहरू कसरी हेर्छौँ साथीहरू, हो त्यस्तै किसिमले विदेशी ग्राउन्ड चाहिँ चारै वान साइडेड पुरै कर्नरहरूमा सबै मजाले पुरै प्याराफिटहरू बनिसक्यो साथीहरू होइन। र रेलिङहरू जस्तै यो डिभाइड गरिन्छ नि ठाउँ ठाउँ, हो त्यसरी ठाउँ ठाउँहरू डिभाइड गरेर रेलिङहरू लगाउने काम भइरहेको छ साथीहरू। त्यस्तै चेयरहरू लगाउने हामीले चेयरहरू लगाइरहेको छन्, पुरै मजाले चेयरहरू लागिरहेको छ साथीहरू होइन। त्यस्तै यो फ्लड्स लाइटको काम पनि भव्य तरिकाले, फ्लड्स लाइटको पनि काम एकदम व्यापक तरिकाले काम भइरहेको छ साथीहरू। निकै नै राम्रो तरिकाले कामहरू भइरहेको छ। हामी सबैलाई विश्वास छ कि यसपल्टको एनपिएल सिजन 2 चाहिँ हामी आफ्नो काम, आफ्नो जे जस्तो काम यताउता सबै सकिएर इभिनिङको टाइममा मजाले टियु ग्राउन्डमा गएर फ्लड्स लाइटमा होइन खाँदै नाच्दै गाउँदै एनपिएलको मजा लिनेछौँ। सबले आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ। साथै इन्टरनेसनल गेमहरू पनि लाइट्समा हामी हेर्न पाउनेछौँ भनेर सबै नेपालीहरू निकै नै विश्वासका साथ बसिरहेका छन् साथीहरू। यो सबै प्रगति देखेर हामीलाई गर्व लाग्छ साथीहरू। हामी नेपाली क्रिकेटको घर अब साँच्चीकै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ साथीहरू। यो विकास केवल मैदानको मात्र होइन, नेपाली क्रिकेटको भविष्य पनि सङ्केत गर्दछ साथीहरू होइन। अब यसको अहिलेसम्म चाहिँ पहिलो यसको चाहिँ वैशाख 24 गतेको टाइम दिएको थियो, तर अहिले चाहिँ फेरि के आएको छ भने असार मसान्तसम्म चाहिँ काम गरिसक्छौँ भनेर ठेकेदारदेखि लिएर सबैले यो कुरा भनेको छ। तर यसमा 20 दिन मात्र बाँकी छ। हामी सबैलाई शङ्का छ साथीहरू कि 20 दिनमा बन्छ भनेर। मलाई पनि समेत कुनै शङ्का छ, यो बन्छ बन्दैन के हुन्छ भनेर। तर हामी सबै नेपालीहरूले आशा गरौँ, विश्वास गरौँ कि यो बन्नेछ र हामी नेपालीहरूले एउटा अन्तर्राष्ट्रिय स्तरको एकदम हामी सबै दर्शकहरू मजाले बसेर हेर्न सक्ने एउटा राम्रो स्टेडियम पाओस् भनेर साथीहरू। यदि तपाईँले पनि यो प्रगतिमा उत्साहित हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् र जय नेपाल भनेर लेख्नुहोस् साथीहरू। र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई जय नेपाल, जय सबैजनालाई, thank you.